यति बेला हामी चक्रपथ सडक विस्तारमा छौँ, जहाँ कि यो चक्रपथ प्रहरी बेडदेखि हाम्रो चप्पल कारखानासम्म पर्छ। यहाँ करिब चारवटा लेन छन्, दुईटा 7 मिटरको र दुईटा 6 मिटरको गरी, र समग्रमा भन्यो भने 27 मिटरको चौडाइ छ र लम्बाइको कुरा गर्ने हो भने 680 मिटरको छ। यहाँ 2081 चैत मसान्तदेखि सडक विस्तारको काम सञ्चालनमा आएको हो र यसको समय भने 6 महिनाभित्र सकाउने भन्ने थियो र यद्यपि जेनजी आन्दोलन, विभिन्न चाडपर्व र प्राविधिक केही समस्याले गर्दा भने तोकेको समयमा काम सम्पन्न हुन सकेन। भन्नुपर्दा ठ्याक्कै 6 महिना ढिलो हुन गयो। र अरू थप जानकारी के कहिले यो सम्पन्न हुन्छ र के कसरी काम भइरहेको छ, हामी थप जानकारी भने यही सडक विस्तारको काम हेर्ने इन्चार्जसँग हामी कुराकानी गर्न चाहन्छौँ।
मेरो नाम राजु दङ्गाल।
यो सडक विस्तारको इन्चार्ज
हजुर, सडक विस्तारकै इन्चार्ज हुन्छ।
कति भयो सर यो काम सुरु भएको?
अलिक कमै थियो समय चाहिँ, अब समयको अनुकूलता अनुसार हामीले समयमा काम दिन सकेनौँ, किनभने मेटेरियलहरूको एकदम अभाव थियो त्यतिखेर, एकदम बर्खा लागिरहेको थियो। बर्खामा अब तपाईँको मेटेरियलहरू लिएर आउनको लागि बाढी पहिरोले गर्दाखेरि मेटेरियल लिएर आउन सकेको थिएन। अनि भनौँ न अब खेतीपाती यताउति लगाउँदाखेरि मेन पावरको पनि अलिकति कम्ती भइरहेको थियो। धेरै असर पऱ्यो नि हामीलाई त। अब चाडपर्व भनिसकेपछि तपाईँको दसैँकैले खायो, 2 महिना खाइदियो हामीलाई। अब बर्खाले त 3 महिना त बर्खाले उसै खाइदिइहाल्यो होइन। अनि त्यहाँबाट जेएनजी आन्दोलन भन्यो, अनि तपाईँको चुनाव भन्यो, यसले गर्दाखेरि चाहिँ हामीलाई काम सकाउनको लागि चाहिँ अलिकति मेन पावरको लागि चाहिँ अलि धेरै गाह्रो भइरहेको थियो। अब हाम्रो अहिले 95% काम सकिसक्यो, अब भनेको 5% मात्रै काम बाँकी छ। 95% चाहिँ सिद्धिसक्यो, अब 5% चाहिँ अब यो महिनाभित्र सिद्धाउने टार्गेट राखेका छौँ हामीले। कामदार त त्यतिखेर त 100 जना 150 जना त्यस्तै एजोलमा भइराखेको हुन्थ्यो। डे नाइट सिफ्ट पनि काम गऱ्यौँ हामीले त्यतिखेर, अब छिटो सिद्धाउनको लागि। त्यहाँपछि मेटेरियलको ठ्याक्कै रोकिदियो, त्यही भएर काम गर्नलाई चाहिँ अलिक धेरै असर पऱ्यो। त्यहाँपछिबाट मेन पावर अलिक घट्दै घट्दै जाँदाखेरि एराउन्ड 100 जनासम्मले काम गर्न सुरु गरे। अब नेपाल बाहिरबाट त त्यस्तो हाम्रो त्यो ऊ थिएन। अब भिटामिनहरू चाहिँ बाहिरबाट, नेपाल बाहिरदेखिबाट आउने हो होइन। अब आसफाल्टको लागि चाहिँ भिटामिनहरू चाहिँ बाहिरबाट आउने हो। अरू त हाम्रो के अरे यहीँ उत्पादन हुने मेटेरियलहरू हुन्। अब सिमेन्टी भनेको हाम्रो यतैबाट पाइने भइहाल्यो, अरू त बाहिरबाट चाहिँ खासै थिएन।
यहाँ सडक विस्तार कार्य करिब करिब सकिएको पनि हामीले देख्न सक्छौँ पछाडि साइडमा। र जुन सवारी साधन चालकहरूलाई यो सडक विस्तारको काम हुँदै गर्दाखेरि के कतिको कठिनहरू उहाँले खेप्नु पर्यो, हामी उहाँहरूसँग नै बुझ्न चाहन्छौँ। नमस्कार, स्कुटर लिएर जाँदै हुनुहुन्छ, हजुरको साइडमा नजिकै यो रोड बन्दैछ, के भन्न चाहनुहुन्छ तपाईँले? अलिकति ढिलो चाँडो कुरा तपाईँले कति दुःख भोग्नु पर्यो,
अब ढिलो त अलिक चाँडै सकिनु पर्ने हो, तर ढिलो त अलिक ढिलै भएको हो। ढिलो भएको, अब ढिलो भए पनि राम्रै भएको छ, राम्रै भएको हो यो। अब ढिलो भए पनि राम्रै छ।
के भन्न चाहनुहुन्छ? अब अलिकति केही तोकेको समयभन्दा ढिलो भएको छ,
ढिलो त अब यातायात अब साधनहरू बढाएको छ, त्यसले गर्दा पनि अब चोकचोकमा त जाम भइहाल्छ। अब पहिला जस्तो छिटो त छैन अहिले त, चोकचोकमा त जामै हुन्छ। अब अरू ठाउँमा त त्यति खास चाहिँ त्यति बिजी छैन।
यो तपाईँ सधैँ हिँडिराख्ने बाटो हो?
हिँडिरहने भन्दाखेरि अब हिँडिरहने नै पऱ्यो। अब टिप आएपछि टिप त लिएरै पेसेन्जर लिएरै हिँड्नु पऱ्यो। अब हिँडिरहने नि जस्तै भन्नु पऱ्यो।
यो बाटो बनाउँदै गर्दा तपाईँले स्कुटर चलाउँदै गर्दा के कतिको कठिन केही आयो कि आएन?
कठिन भन्दाखेरि अब त्यति कठिन त छैन, ठिकै छ अहिले त, त्यति खास त्यस्तो गाह्रो त छैन। अहिले जो बनेको राम्रो छ, अलिक चाँडै हुनुपर्ने, अलिक ढिलो भए मात्रै हो। ठिक छ, भएको त राम्रो छ।
यसै सवारी साधन चालकहरूले भनिसक्नु भएको छ, रोड बन्नु एउटा राम्रो पक्ष हो, तर तोकेको समयमा यदि रोड बनेको भए अझै उहाँहरूले धेरै सास्ती चाहिँ खेप्नु पर्दैन थियो भन्ने चालकहरूले भन्नुभएको छ भने अझै हामी यो कुरालाई सकेसम्म चाँडो सकोस् र यो जुन सडक विस्तारको काम भइरहेको छ, यो सडक विस्तारको काम सकेसम्म चाँडो सक्यो भने सवारी साधन चालकदेखि लिएर पैदल यात्री सम्पूर्णलाई हिडुल गर्न अलिकति सहज हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।